उहाँ मसँग बिहे गर्न मान्नु भएनछ भने गर्दिनँ म, र बिहे गर्न मसँग उहाँ मान्नुभयो भने तिमी बोल्ने होइन, चुप्प लागेर बस्ने, सुन्यौ नि?
तपाईहरुले पनि मलाई यो घरमा बसी टिक्न नदिने हुनुभयो होइन त? गरिखानु तपाईँहरू आफैले।
बिस्तारो बोल्न।
अब दोबारा भन्न नपरोस् फेरि। बिचमा एक घाँडो गराइस् भने राम्रो हुने छैन, म दोबारा बोल्दैन अब।
म गर्दिनँ, बरु म जे भए हुन्छ, जस्तो भए हुन्छ, म गर्दिनँ। बरु मर्नु पऱ्यो मर्छु म, केही होइन।
त्यसो नभन्नु न।
गीता, ए गीता,
हजुर,
के भयो?
केही पनि भएको छैन।
केही भएको छैन रे? किन अँध्यारो मुख लाएर बसेको त? आमाले केही भन्नुभयो?
आमाले
भन न, भने पो थाहा हुन्छ त।
हजुरको बिहेको दोषको कुरा निकाल्दै हुनुहुन्थ्यो।
बिहेको दोष? आमा पनि के भएको? मलाई त भन्नुभयो भन्नुभयो, तिमीलाई नि भन्नुभएछ? यो आमासँग पनि नसकिने नै भयो। अब बिहे दोष भए कटौँला नि त, पण्डित बोलाएर हुन्छ कि जोगी बोलाएर हुन्छ कि के गरेर हुन्छ, कटौँला नि त। अनि किन टेन्सन लिनु पर्यो तिमीले?
अनि त्यस्तो गरेर कट्ने भए त पहिले कटाइहाल्थ्यो नि दोषहरू। अर्को बिहे गर्नुपर्छ, त्यही भएर त आमाहरू पनि मङ्सिरमा कुरेर बसिरहनु भएको छ। मलाई हजुरलाई सम्झाउनु भन्नुभएको छ। हजुरले आमाहरूले भनेको मान्दै मान्नु भएन, अनि मैले जसरी भए पनि मनाउनु पर्छ अरे। बिहान फेरि बिहे गर्न मन लाग्यो भन्नुभयो होइन, अब गर्नुहोस् न त।
हो है, मैले बिहान तिमीलाई बिहे गर्ने भनेको थिएँ है, तिमीलाई मैले फेरि बिहे गर्नुपर्छ क्या हो? दोष पनि कट्छ, सबै कुरा राम्रो हुन्छ।
खुबै जिस्केर बसिरहनु भएको छ है, सबै कुरा थाहा पाएर पनि नपाएको जस्तै गरेर बसिरहनु भएको छ। मसँग बिहे गर्ने भनेको हो र प्रतीक्षासँग बिहे गर्ने भनेको हो? यत्रो दिनदेखि घरमा बसिरहेको रहेछ, आफूलाई पनि थाहा छ, परिवारहरू पनि सबैलाई थाहा छ, अनि मलाई चाहिँ के पनि नभनेर बसिरहनु भएको रहेछ।
यो आमाहरूले पनि के के गर्नुहुन्छ गर्नुहुन्छ के? मैले बिहे गर्दिनँ भनेको भनेछु, भन्दा भन्दै पनि मान्दै मान्नुहुन्न, जसरी हुन्छ उहीसँग बिहे गर भनेको भने हुनुहुन्छ भनेको। म के गर्ने होला?
अब केही नगर्नुहोस्, कुरुक्क लाएर प्रतीक्षासँग बिहे गर्नुहोस्। प्रतीक्षासँग बिहे गर्यो भने दोष कट्छ अरे। दोष कटिसकेपछि यो घरको सबैलाई राम्रो हुन्छ, तपाईँलाई पनि मलाई पनि।
अनि मैले कसरी बिहे गर्ने भनेको? तिमी छँदैछौ त।
अनि के कुरामा कमी छ र प्रतीक्षाको? राम्री पनि छन्, गुणकी पनि छन्, फेरि तपाईँको दोष पनि कट्छ। बिहे गर्दैमा के जान्छ र? यसै पनि तपाईँहरू बच्चैदेखि साथी हुनुहुँदो रहेछ, एक अर्कालाई माया गर्नुहुन्थ्यो अरे, घर परिवारमा पनि बिहेको कुरा सबै चलेर यो सबै कुरा तपाईँले मलाई किन भन्नु भएन पहिले?
अब बिहेको कुरा चल्या हो क्या, चल्दैमा सबै कुरा हुन्छ र? हामी साथी थियौँ, तर मैले उसलाई माया गरेको थिइनँ। उसले गर्दो रहेछ, त्यो पनि पछि थाहा भयो मलाई। थाहा पाएको भए म गरिहाल्थेँ नि पहिला। त्यो पनि यस्तो होला भन्ने मलाई के थाहा भनेको?
मलाई अरू कुरा केही पनि थाहा छैन। आमाले कसरी हुन्छ मनाउनु भन्नुभयो, फुरुक्क बिहे
भयो के नरो भनेको? कसरी गर्ने भनेको प्रतीक्षासँग बिहे मैले गर्दिनँ, म त गर्दिनँ। बरु म जे भयो हुन्छ, जस्तो भयो हुन्छ, म गर्दिनँ। बरु मर्नु पऱ्यो मर्छु म, केही हुन्न।
त्यसो नभन्नु न, अनि मेरो के हुन्छ? म हजुरलाई केही भएको देख्न सक्दिनँ। मेरो लागि भए नि गरिदिनु, हजुरलाई मेरो कसम।
प्रतीक्षा, के भयो? किन रोएको?
म जस्तो अभागे नरोएर को रुन्छ त? म न घरको न घाटको, म त घर न घाटको भइसकेँ।
किन किन के भयो र?
के भएन भन्नु न, मेरो इज्जत मान मर्यादा सब माटोमा मिल्यो। भन्नु न, म अब कहाँ जाउँ, के गरौँ? म हजुरसँग बिहे हुन्छ भनेर यत्रो समय यही घरमा बसेँ, तर हजुरले न मलाई बिहे गर्नुहुन्छ न त माया नै गर्नुहुन्छ। म अब के गरेर बाँचौँ? न मेरो जाने ठाउँ कहीँ छ। म त यत्रो समय यहीँ हजुरकै घरमा बसेँ। म जस्तो एउटा छोरी मान्छेको इज्जतमा दाग लागिसक्यो। न त मलाई अब अरू कसैले बिहे गर्छ, न त कहीँ कतै जाने ठाउँ छ। मेरो त अन्तिम विकल्प नै आत्महत्या गर्ने बाहेक केही पनि छैन। किन यत्रो समयसम्म नि केही बोल्नुहुन्न। बिन्ती छ, हजुरसँग बिहे भएपछि म यो घरको गीता, आमा, बहिनी, हजुर सबैलाई माया गरेर मान मर्यादा गरेर बस्नेछु। बिन्ती, मैले भनेको मानिदिनुहोस्।
प्रतीक्षा, म एकचोटि गीतासँग सल्लाह गर्छु है। हजुर सर, हजुर, हजुरको काम मैले सकाइदिइसकेको छु। केही चिन्ता गर्नु पर्दैन, भइहाल्छ भइहाल्छ सर, हुन्छ हुन्छ हुन्छ।
दादा।
बाबु
एकछिन है सर, म फोन।
तिमी यहाँ कति टाइम लागेको? हामीले त तिमीलाई खोज्न आएको। उहाँ घरमा चिना हेराने भनेर पण्डित बोलाइसकेको छु।
सानीमा, मैले चिना त तपाईँहरूलाई हेर्न भनेर भनेकै छु नि। अब त्यो जब सानो चिना हेर्न नि मै चाहिन्छ र भने त्यति कुरा त तपाईँहरूले घरमा गर्दै गर्दा भइहाल्छ नि। अब मैले बिहे गर्छु भनेकै छु।
कहाँ हुन्छ बाबु, तिमी नभएर त कहाँ हुन्छ यसरी? चिना हेराउनु पर्यो, सरसामान किन्नु पर्यो, तिमी नभएर थोरै हुन्छ काम।
त्यही त दाइ, बिहे तपाईँको अनि तपाईँ नै नभएर कहाँ हुन्छ त? अब नयाँ भाउजूको पनि इच्छा होला तपाईँसँगै बजार जाने, लुगा कपडाहरू किन्ने, बिहेको कार्ड हेर्ने, तपाईँ त हुनुपर्छ नि दाइ।
हो नि छोरा, पहिलाको जस्तो जमाना छैन। अहिले त केटाकेटी सँगै जाने, सँगै सोपिङ गर्ने, गरगहना किन्ने अनि कपडा लत्ता किन्ने, सँगै हिँड्न मन पराउँछन् अहिलेका बुहारीहरूले। तिमी त हुनै पर्छ नि छोरा।
सानीमा, बहिनी, म यो कुरामा तपाईँहरूलाई साथ दिन सक्दिनँ के। तपाईँले कस्तो नबुझ्नु भएको, यो मेरो पहिलोचोटि बिहे भएको होइन नि। घरमा गीता पनि छ, बिचरा उसको मन के होला। फेरि मैले बिहे गर्छु भन्दा भन्दै तपाईँहरूले बुझ्नु न, तपाईँहरू मिलेर गर्नु न।
अनि छोरालाई भनिस् त?
भनेको आमा
के भने बाबुले?
केही पनि बोल्नु भएन। तिमीले भनेको भए उहाँले केही नबोल्ने कुरा हुन्छ, केही न केही त बोल्नुभयो होला नि।
अहिले फेरि त्यहाँ पण्डितलाई बोलाइसकेको छु मैले। आउँदाखेरि फेरि छोराले यताउता भन्यो भने त्यो राम्रो हुँदैन नि, फेरि राम्रोसँग भनेछ कि छैन?
मसँग बिहे गर्न लाग्यो भनेर खुब डाहा छटपटी भएको होला नि।
अब डाहा गरेर के गर्ने? परिस्थितिले यस्तो भएपछि अब दुईजना मिलेर बस्ने, तिमी पनि मिल्ने, तिमी पनि मिल्ने।
अब त्यही पनि सानीमा, बहिनी, तिमीलाई राम्रोसँग थाहा छ म बिहे गर्ने पक्षमै थिइनँ। त्यही पनि गीताले मलाई बिहे गर्नुहोस् भनेर जबरजस्ती गरे भएर उसको लागि भने मैले बिहे गर्दैछु। अब बिहे गर्दाखेरि उसको मन कति दुख्या होला। अब योभन्दा बढी म उसको मन दुखाउन चाहन्न, तपाईँहरू बुझ्नुहोस् न।
फेरि त्यही गीताकै कुरा लिन्छस् तैँले त बाबु। त्यही गीताकै बिहाको दोषले गर्दा यत्रो बिहा गर्नको हामीले तन्टा भयो। अब फेरि त्यही गीताकै कुरा गर्छस्? त्यसको बिहा दोष नभए भए त हामीले यत्रो टन्टा गर्ने कामै थिएन नि, राम्रै थियो, हामीले रहर पनि थिएन छोरा। के भन्दैछस् तैँले? पहिले त्योभन्दा हामीले पहिला त्यही प्रतीक्षाले लिन खोजेको, त्यही पनि तैँले गीताले ल्याइहालिस्। त्यही पनि उहीमाथि बिहा दोष छ, बिहा दोषकै कारणले हामीलाई प्रतीक्षालाई लिनु परेको। त्यसको बिहा दोष नभए भए त हामीले त यो प्रतीक्षालाई लिने कामै थिएन नि। के भन्दै छोरा, यो नभन्न छोरा। अब गीताले चित्त दुखाउनु पर्दैन, अब मिलेर बस्न सिक्नु पर्यो। अब घरमा सबै मिलपत्र राम्रो भयो भने राम्रै हुन्छ।
त्यही त दाइ, हामीले तपाईँको मन दुखाउन पनि खोजेको होइन, गीता भाउजूको मन दुखाउन पनि खोजेको होइन। अब घरमा समस्या त्यस्तै आइपर्यो त के गर्नु, तपाईँ आफै बुझ्नु न। तैपनि दाइ, दुईटा बिहे गर्ने तपाईँ मात्र हुनुहुन्छ र अरूले पनि गर्नुभएको छ। सबैजना मिलेर बस्नु भएको हामीले देखेका छौँ। अनि भाउजू पनि मिलेर बसिहाल्नुहुन्छ नि। तपाईँले सम्झाउनु भयो भने, दुईटालाई बराबर गर्नुभयो भने दुईटा मिलिहाल्नुहुन्छ नि।
ल ल, हुँदा हुँदा तैँले पनि सिकाउने भइस् मलाई। ल म गएँ, दिमागै खराब पार्नुहुन्छ। ल।
होइन, यो छोरा के भएको हो?
बिस्तारै मानिहाल्नुहुन्छ नि सानी आमा, समय आएपछि दाइले सबै कुरा मान्नुहुन्छ।
होइन, यस्तो त होला जस्तै लाग्दैन थियो। ए, म त दिक्कै भएँ।
हो, चिन्ता नलिनु, जानु।
ए, जाउँ आइज।
आमा, अर्को केही उपाय गर्दा हुँदैन र? आज पण्डित बाजे आउनु भएपछि अन्य केही विकल्प छ कि त्यो विषयमा सोध्नु न बरु।
अरू विकल्प चाहिँ के हुनु नि? बिहे दोषको बिहे नगरेर केले दोष कटिन्छ त अरू? कति न म चाहिँ उसकै सौता मात्रै हुन आए जस्तै गर्छ, कति न उसकै भाग खान आए जस्तै गर्छ।
ठिक हो नि प्रतीक्षा नानी, सुनिस् होइन? नानीले के भनिन् अब? अब पण्डित आउनुहुन्छ, उहाँलाई सोध्ने, चिना देखाउने, अब खुरुक्क बिहे गर्ने। तैँले पनि त्यही दिमागमा राख, अब यताउता कुरा खेलाउने होइन।
खै आमा, के हो के हो, मैले त केही बुझ्नै सकेको छैन, सोच्नु पनि सकेको छैन।
के खै के भनेर हेर्ने? अब तैँले केही सोच्नु पर्दैन, गर्ने सबै हामीले गर्छौँ। अब ढुक्क भएर बस्ने त्यहाँ।
होइन आमा, आज त अनि पण्डितजी आउने भन्नुभएको होइन, अहिलेसम्म आउनु भएको छैन त।
बोलाएको छु, आउँदै हुनुहुन्छ होला नि।
आउँदै होला होइन, आइपुगिसक्यो।
ए आउनुभयो,
नमस्ते नमस्ते।
नमस्ते गुरु। जा बुढा ल्याइदे गुरुलाई। गाह्रो त भएन नि घर खोज्नलाई?
गाह्रो त भएको छैन, दौडौ डगहरू भेटियो।
ल बस्नु बस्नु बस्नु।
ल ल, धन्यवाद।
ल गुरुले चिया खानुहुन्छ होला नि?
चिया त खाऊँ न त।
चिया बनाइदिए गुरुलाई।
ल आमा, हजुरहरूलाई पनि ल्याएँ।
नानी चिया खाने हो?
पर्दैन।
हामी नखाने, गुरुलाई मात्रै ल्याइदियो। ल
लौ, कामको कुरो गरौँ। के कति कामले बोलाउनु भएको हजुरले?
हो, कामकै लागि बोलाएको हजुरलाई मैले। अब मङ्सिर पनि लाग्यो, छोरोको बिहे गरौँ भनेर हजुरलाई यसो चिना हेरौँ भनेर बोलाएको नि।
छोराको बिहे रे?
हजुर,
तपाईँको त छोराको बिहे भइसक्यो होइन र?
अब बिहे त भयो नि। अब बिहे भए पनि अब छोराको त्यहाँ बिहे दोष छ अरे, त्यो कटाउनको लागि बिहे नै गर्नुपर्ने भयो क्या गुरु। त्यो भएर अनि हजुरलाई यसो चिना हेरौँ जुराउँ भनेर चाहिँ यहाँसम्म दुःख दिएको नि।
तपाईँको त एउटा छोरा मात्र होइन र?
हो,
अनि फेरि अर्को छोरा कहाँबाट आयो त फेरि बिहे गराउनलाई?
एउटै छोराको, त्यही छोराको दोस्रो बिहे गर्नु लाग्यो कि। एउटा बिहे गरेर ल्याइसक्यो, तैपनि उसको चाहिँ बिहे दोष छ अरे, अर्को दोषले मात्रै बिहे गरेर मात्रै दोष काटिन्छ अरे के। त्यही भएर चाहिँ फेरि अर्को बिहे गर्नु लगाएको।
ए त्यस्तो पो हो, म गर्दै हाल्छु नि, किन चिन्ता गर्नु भएको?
हजुर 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 गुरु, अब जुराउनु पऱ्यो, छिटो छिटो गर्नु पऱ्यो। अब लगन छिटो भयो भने छिटै गराइहाल्नु पऱ्यो नि त।
गुरु
ल ल हुन्छ हुन्छ,
गुरु, एकचोटि चिना हेरेर अन्य केही विकल्पद्वारा पनि यस्तो दोषहरू हटाउन मिल्छ कि हेरिदिनु न।
होइन, किन कराउन आएकी त चाहिँ फेरि यहाँनिर? हामी कुरा गरिरहेको ठाउँमा जान्ने हुँदै रहेछ। जा बरु चिना झिकेर ल्या, त्यहाँ दराजमा चिना छ बाबुको।
ल ल चिना ल्याइदिनु।
बिचमा बोल्न आउँछ कति नै जान्ने भएर। अब चिना ल्याउँछ बुहारीले, हेरेर राम्रो छिटो साइज जुराइहाल्नु पऱ्यो। मङ्सिर पनि जान लाग्यो, अब छिटो छिटो गर्नुपर्छ कि यो दोष लागेको त्यसलाई पन्छाइहाल्नुपर्छ कि, त्यो भएर हजुरलाई नै खोज्न गएको म।
भइहाल्छ नि।
हजुर,
त्यही भने गुरु, अलि चाँडो गर्नु पर्यो। कहिले तिज भन, दसैँ भन, तिहार भन, सधैँ चेपेको चेपै चाडपर्वमा। अब त अलि चाँडो गर्नु पर्यो गुरुजी।
अनि यी नानी चाहिँ को हो नि? चिटिक्कै परेको रहेछिन्,
हजुरलाई मन पर्यो? राम्री छिन्?
एकदमै चिटिक्कै राम्री देखेर त भनेको मैले।
हो, हजुरलाई पनि राम्रो लाग्यो, मलाई नि राम्रो लाग्यो। मेरी हुनेवाली बुहारी यिनै हुन् कि गुरु? अब त चिन्नु भयो नि हजुरले।
ए ए ए ए यिनै पो हो?
हजुर हजुर, ल चिना ल्याएँ,
खै दिनु त चिना।
ल राम्रोसँग जुराइदिनु पर्यो।
ल ल ल, हेरौँ पहिला चिना कस्तो रहेछ। नभन्दै केटोको त साँच्चीकै बिहाडोस रहेछ है। राहु र केतु एउटै घरमा जुडेर बसे रहेछ। केटोको चाहिँ खट्रै बिहाडोस रहेछ।